आज म हजुरहरूसँग एकदमै छिटो मिठो बनेर तयार हुने अमिलो पिरो टक्कको परेको र सबैजनाले मन पराउने एकदमै स्वादिलो गुन्द्रुकको अचारको रेसिपी सेयर गर्न जाँदैछु, जुन कि मैले जाने अनुसार आज हजुरहरूलाई मेरो तरिकाबाट बनाएर देखाउनेछु। आशा छ हजुरहरूले आजको यो रेसिपी धेरै नै मन पराउनु हुनेछ। ल अब अलिकति पनि ढिला नगरिकन आजको एकदमै स्पेसल गुन्द्रुकको अचारको रेसिपी सुरु गरौँ। हेलो नमस्ते अस्सलाम वालेकुम friends, welcome back to Nepali Shahi's food corner. हामी सबै नेपालीको फेभरेट आजको एकदमै स्वादिलो अचार बनाउनको लागि यहाँ मैले दुई किसिमको गुन्द्रुक लिएकी छु। यसमा रायो र मुलाको मिक्स गुन्द्रुक रहेको छ। हजुरहरूसँग जुन छ त्यसको युज गर्न सक्नुहुन्छ। अब सुरुमा हामीले ग्यासमा एउटा प्यान बसालेर त्यसमा राख्ने तोरीको तेल। सकेसम्म यसरी गुन्द्रुकको अचार बनाउँदाखेरि तोरीको तेलको प्रयोग गर्यो भने अचार एकदमै स्वादिलो बनेर तयार हुन्छ। सो तेललाई एकैछिन तताइसकेपछि यहाँ मैले दुई तीनवटा जति बोक्रा फालेको लसुन राख्दैछु। यो सँगसँगै चारवटा जति सुकेको अलि पिरो खाले रातो खुर्सानी राख्दैछु। पिरो हजुरहरूले आफ्नै हिसाबले कम अथवा बढी गर्न सक्नुहुन्छ। अब एकैछिन हाई फ्लेममा खुर्सानी र लसुनलाई रातो रातो हुने गरी पकाउँछौँ। अब खुर्सानी र लसुन यतिको रातो रातो हुने गरी फ्राई भइसकेपछि छुट्टै एउटा भाँडामा खन्याइहाल्छौँ। यहाँ अब म प्यानमा बाँकी रहेको तोरीको तेलमा गुन्द्रुक राख्दैछु। अब एकदमै लो फ्लेममा गुन्द्रुकलाई एकदमै मजाले अलिकति क्रिस्पी हुने गरी फ्राई गर्ने, हाई फ्लेममा नगर्नुहोला, गुन्द्रुक एकदमै छिटो डढेर आउँछ। सो लो फ्लेममा कन्टिन्युअसली चलाउँदै हामीले 1 मिनटको लागि मात्रै फ्राई गर्यो भने एकदमै मजाले रेडी हुन्छ। यहाँ अब साथीहरू गुन्द्रुक एकदमै मजाले रातो रातो हुने गरी फ्राई भइसकेको छ। हजुरहरूले हेरिराख्नु भयो होला, यो एकदमै क्रिस्पी भइसकेको छ। अब हामीले फटाफट यसलाई पनि छुट्टै एउटा भाँडामा खनाइहाल्छौँ। प्यानमा छोडिदियौँ भने गुन्द्रुक डढ्छ अनि यसको स्वाद तितो तितो हुन्छ। सो यसलाई हामीले फटाफट प्यानबाट झिकालेर छुट्टै एउटा भाँडामा राखिहाल्छौँ। गुन्द्रुक सेलाइसकेपछि यसरी हातको सहायताले अलि मसिनो हुने गरी क्रस गरिहाल्छौँ। यो क्रिस्पी भएको हुनाले हातले नै एकदमै सजिलो क्रस भइहाल्छ। अब हामीले पकाएको लसुन र खुर्सानीमा थोरै नुन राखेर हातको सहायताले नै एकदमै मसिनो हुने गरी क्रस गरिहाल्छौँ। हजुरहरूले यसलाई खल अथवा सिलौटोमा राखेर पनि मसिनो बनाउन सक्नुहुन्छ। साथीहरू, यदि हजुरहरूलाई आजको यो रेसिपी राम्रो लाग्दैछ भने प्लिज भिडियोलाई एउटा लाइक गरेर च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। सो यहाँ मैले लसुन र खुर्सानीलाई अब यतिको मसिनो हुने गरी क्रस गरिसकेँ। अब हामी अचार बनाउन सुरु गरौँ। अब हामीले एउटा मिक्सिङ बलमा जम्मै क्रस गरेको गुन्द्रुकलाई राख्ने, त्यसपछि क्रस गरेको लसुन र सुकेको खुर्सानीलाई पनि राख्ने। साथीहरू, यसरी गुन्द्रुकको अचार बनाउने सबैको आआफ्नो छुट्टै तरिका हुन्छ, तर हजुरहरूले एकचोटि यसरी पनि बनाएर खानुहोला। यसरी बनाएको गुन्द्रुकको सुक्खा अचार नि एकदमै स्वादिलो हुन्छ। त्यसपछि यहाँ मैले एउटा सानो साइजको प्याजले यसरी लाम्चो र मसिनो हुने गरी काटेर राख्दैछु। त्यसपछि मैले यसमा थोरै काटेको धनियाँको पत्ता पनि राख्दैछु। यो सँगसँगै मैले यसमा थोरै काटेको हरियो प्याजको पात पनि राख्दैछु। एकदमै स्वादिलो यसरी यो बनेर तयार हुन्छ। साथै अब म यसमा थोरै नुन पनि राख्दैछु। यहाँ मैले सुरुमा पनि खुर्सानी र लसुनमा नुन राखेकी थिएँ, त्यही हिसाबले मैले यति बेला नुन राखेँ। त्यसपछि एक ठुलो चम्चा मैले यसमा कागतीको रस राखिदिएँ। साथै एक ठुलो चम्चा म यसमा काँचो तोरीको तेल राख्दैछु। यसरी बनाएको अचारमा काँचो तोरीको तेलको स्वाद एकदमै मिठो हुन्छ। सो अब यतिको मसलाहरू गुन्द्रुकमा राखिसकेपछि अब केही राख्न पर्दैन, हातको सहायताले एकदमै मजाले मिक्स गरिहाल्छौँ। बिलिभ मी साथीहरू, यसरी बनाएको यो गुन्द्रुकको सुक्खा अचार जुन छ नि यति स्वादिलो बनेर तयार हुन्छ नि, हजुरहरूले एकचोटि यो तरिकाबाट पक्कै पनि बनाएर खानुहोला, हजुरहरूले धेरै नै मन पराउनु हुनेछ। सो साथीहरू, यहाँ अब हाम्रो एकदमै छिटो मिठो एकदमै स्वादिलो अमिलो पिरो टक्कको परेको गुन्द्रुकको अचार बनेर अब रेडी छ। यसरी बनाएको गुन्द्रुकको अचार हामीले भेज ननभेज खानासँग एज अ साइड डिस खान सक्छौँ। सो साथीहरू, मैले जाने अनुसार आज हजुरहरूसँग गुन्द्रुकको अचारको रेसिपी सेयर गरेँ। हजुरहरूलाई कस्तो लाग्यो प्लिज मलाई कमेन्ट बक्समा भन्न नबिर्सिनुहोला। साथै भिडियोलाई एउटा लाइक गरेर च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.